www.majjakotv.com रमाइलो छ।
क्यामेरा पछाडिको किसिङको अनुभव भनेको मेरो आफ्नो पर्सनल लाइफमा डेफिनेटली अफकोर्स। म अहिलेसम्म कुनै पनि जिममा गएको छैन जहाँ लेडिज र जेन्ट्स अलग अलग होस्। अति नै खुसी हुन्छु पहिलो कुरा त होइन, अनि हेरेर यसरी नै हाँस्छु है, स्माइल दिन्छु है, अनि यस म हजुरकै हो भन्छु। म डायटको लागि चाहिँ म एकदमै स्ट्रिक्ट छु, not only अहिले, धेरै अगाडिबाट होइन। होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले नाम चेन्ज गर्नुहोस् भनेर भन्नुभयो, अब मैले त्यो नाम किन चाहिँ फिल्मको लागि चेन्ज गर्नु भनेर मैले चेन्ज गरिनँ होइन। एकचोटि किस गरिसकेपछि त यो लिप्समा त सबै लिपस्टिक लागेको हुन्छ, अनि त्यसलाई पुस्न यति गाह्रो हुन्छ नि। म केटाकेटी नै होइन है, किनभने म पूर्व तयारीको साथ आएको छु। मैले त्यो फर्स्ट सर्टको लागि मेकअप गरेर ड्रेस लगाएर 7 घन्टा कुरेँ। That was a tricky question, right? Okay. Yeah, I'm single. एक्लो।
मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ र मजाको टिभीमा आज मजाको गफ गर्नको लागि वान ओन्ली आर्यन अधिकारी हुनुहुन्छ। आर्यनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले बजारमा चर्चा छ त आर्यनको चर्चा छ, चलचित्र नलाग्दै के भन्नुहुन्छ?
वाउ, खुसी छु, खुसी छु। जुन प्रकारको रेस्पोन्स आइरहेको छ, जुन प्रकारको फिडब्याक्स आइरहेको छ, ट्रेलर हेरेर, गीत हेरेर, पोस्टर हेरेर होइन, त्यसबाट चाहिँ म सन्तुष्ट छु भन्नुपर्छ अहिलेको लागि।
खासमा पोस्टरमा यो देखाइएको छ होइन आर्यनजी, आज अलिकति हेर्ने हो क्या हो?
यस्तो छ अहिले होइन, टी सर्ट उतार्ने अवश्य उतार्ने हो टी सर्ट होइन, तर अहिले चाहिँ यो पब्लिसिटीको दौडधुपले गर्दाखेरि वर्कआउट गर्न पाइरहेको छैन राम्रोसँग।
टी सर्ट उतारेर
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति आफूले आफूलाई त्यो ब्यालेन्स भइरहेको छैन होइन। अवश्य खोलौँला, तर अलिकति समय आएपछि।
आर्यनलाई यति बेला अब बजारमा कस्तो चर्चा छ भन्दाखेरि नेपाली टाइगर श्रफ भनेर आइरहेको छ, के भन्नुहुन्छ?
अब यस्तो छ, कसैलाई लाग्छ त्यस्तो भने होइन, अब मैले भन्नु त केही पनि छैन, तर कसैसँग पनि कम्पेयर नगरिदिएको राम्रो होइन। म आफू बन्ने कोसिस गरिरहेको छु, I'm trying to be myself, त्यो पनि ट्राई हार्ड होइन। मेहनत गरिरहेको छु आर्यन अधिकारी बन्नको लागि, र कसैले पनि अरू मान्छेहरूसँग नाम जोड्दाखेरि चाहिँ अब त्यति मलाई चाहिँ मन त पर्दैन, तर पनि कसैले भन्नुहुन्छ भने अब मैले के भनौँ।
सँगसँगै अर्को कुरा पनि छ, तपाईँ राम्रो किसर भनेर पनि
यस, सायद म होला, मैले त्यो कम्प्लिमेन्ट्स त्यो पनि पाइरहेको हो।
आफूले अब किस सिन दिइसके पछाडि ओहो किस सिन कस्तो कस्तो हुँदो रहेछ नेपाली सिनेमामा अनि हिन्दी सिनेमा भनेर अलिकति स्टडी पनि गर्नुभयो।
मैले नेपाली सिनेमामा चाहिँ केही हेरेको छु, त्यति हेरेको छैन। हिन्दी सिनेमा चाहिँ म त्यति साह्रो फलो गर्दिनँ, तर म धेरै हलिउड फिल्म हेर्छु। अफकोर्स त्यहाँ त्यो चिजहरू नर्मल मानिन्छ होइन, र सायद अलिअलि म उनीहरूबाट पनि इन्सपायर भयो होला त्यसको लागि।
जस्तो बडीलाई पनि एकदम मेन्टेन गर्नुहुन्छ, तपाईँ कति बेर उठ्नुहुन्छ, कस्तो छ तपाईँको वर्कआउट गर्ने सेड्युलहरू, खानामा के के खानुहुन्छ? तपाईँको ट्रेलर आइसक्ने बित्तिकै मान्छेले ओहो यस्तो ज्यान पो हुनुपर्ने त भन्न थालिसके।
म डायटको लागि चाहिँ म एकदमै स्ट्रिक्ट छु, not only अहिले, धेरै अगाडिबाट होइन। म खानेकुरामा चाहिँ विशेष ध्यान दिन्छु होइन, मैले के खाइरहेको छु र कति खाइरहेको छु र कुन टाइममा खाइरहेको छु भनेर होइन। खानेकुरा कस्तो भन्दाखेरि शरीर राम्रो बनाउनु र मेन्टेन गर्नु सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको जिम गइराख्नु पनि त्यति हुँदैन, किन भन्दा मान्छेले कसैले 1 घन्टा वक मात्रै गऱ्यो भने पनि इनफ हुन्छ होइन, हाफ एन आवर आधा घन्टा दौडियो भने पनि इनफ हुन्छ, तर के खाने र कतिखेर खाने भन्ने कुरा मेन इम्पोर्टेन्ट कुरा हो होइन। म त्यसमा चाहिँ बढी ध्यान दिन्छु।
दिनको कति घन्टा चाहिँ तपाईँ व्यायाम गर्नुहुन्छ?
व्यायाम धेरै गर्दिनँ, व्यायाम भनेको 1 देखि 1.5 घन्टा म्याक्सिमम् दिनमा। यो फिल्मको तयारी गर्दाखेरि चाहिँ मैले धेरै गरेँ, किन भन्दा त्यतिखेर मैले 3 पटक गर्नु पर्थ्यो। बिहानमा म फाइटको ट्रेनिङ गर्थेँ, अनि दिउँसोमा मेरो डान्सको ट्रेनिङ हुन्थ्यो, अनि साँझमा चाहिँ म फेरि वर्कआउट गर्थेँ। त्यो हुँदाखेरि मेरो चाहिँ लगभग 6 days a week होइन, कहिलेकाहीँ 7 days a week हुन्थ्यो होइन, र 3 पटक दिनको 3 पटक वर्कआउट हुन्थ्यो। किनभने बिहानमा फाइटको ट्रेनिङ गर्दाखेरि पनि अफकोर्स 1-1.5 घन्टा 2 घन्टासम्म ट्रेनिङ गर्दाखेरि त्यो इनफ हुन्थ्यो होइन। फेरि दिउँसोमा 1 घन्टा 1.5 घन्टा डान्सको ट्रेनिङ, त्यसपछि साँझमा फेरि वेट लिफ्टिङ गर्दाखेरि चाहिँ या त्यतिखेर चाहिँ अलिकति हेक्टिक भएको थियो।
अक्सर एउटा चाहना हुन्छ बिग स्क्रिनमा मेरो पनि कपाल लहराओस्, भिलेनसँग मुक्का चलोस्, हिरोइनसँग रोमान्स चलोस्, होइन? अब सिनेमा आइसकेपछि त त्यो पक्कै पनि नर्मल होला, तर यति बेर मनमा त्यो हुन्छ नि एक किसिमको चाहना कस्तो छ होइन, अझ के के भइदियोस् बिग स्क्रिनमा भन्ने तपाईँको के छ? अनि
हेर्नुहोस्, अब कस्तो छ भने यो त मात्रै सुरुवात हो अहिले है। धेरै काम गर्ने इच्छा छ, धेरै फरक फरक खालको भूमिकाहरू फिल्ममा गर्ने चाहना छ। अहिले यो सिनेमामा चाहिँ मैले रोमान्टिक एक्सन, यो रोमान्टिक एक्सन भएको हुँदाखेरि मैले एउटा लभर बोय र एउटा एङ्ग्री म्यानको भूमिका गरेको छु यसमा। र यो दुईवटा कुरा त अहिले भयो होइन। र धेरै छ चाहनाहरू, धेरै चिजहरू गर्ने, धेरै फरक भूमिकाहरू गर्ने मन छ होइन। अब त्यसको लागि चाहिँ अब त्यसको लागि पनि प्लानिङहरू भइरहेको छ, अलिकति समय लाग्छ होला, डेफिनेटली त्यो पनि देख्न पाइन्छ।
तपाईँ आफूले आफूलाई चाहिँ म यस्तो किसिमको हिरो भनेर एउटा हुन्छ नि, कोही के भन्छ चक्लेटी बोय अरे, कोही एक्सन हिरो अरे, तपाईँ आफूले आफूलाई चाहिँ कस्तो हिरोको रूपमा इस्टाब्लिस गर्न चाहनुहुन्छ?
ओके, यस्तो यस्तो उस्तो होइन होइन। अब धेरै मान्छेहरूले भन्छन् ओके आर्यनले राम्रो एक्सन गरिरहेको छ या एक्सनमा जम्न सक्छ, उसको एक्सन गर्ने शैली राम्रो छ भनेर धेरै फिडब्याक आइरहेको छ। तर मैले कस्तो भन्दाखेरि म आफूले आफूलाई चाहिँ म एक्टर बन्न चाहन्छु कि I just wanted to be an actor. कसैले पनि मान्छेले अहिले नभनौँ, अहिलेको हामी 20-50 वर्ष पछाडि पनि कसैले फर्केर हाम्रो पुरानो सिनेमाहरू हेर्दाखेरि ओके यो मान्छे आर्यन अधिकारी हो, यसले राम्रो एक्टिङ गर्ने, यो राम्रो अभिनय गर्ने कलाकार हो भनेर त्यो चाहिँ म भन्न चाहन्छु।
अलिकति सुटिङको मजाको कुराकानी गरौँ। मरिस्कालाई सोद्धाखेरि या आर्यन एकदमै गुड किसर हो
राइट।
भन्ने कुराकानी त छ, तर सँगसँगै अब सुटिङ गर्दाखेरि को मजाहरू अलिकति सेयर गरिदिनु न हाम्रो दर्शकहरूलाई।
सुटिङ गर्दाखेरि चाहिँ रमाइलो भयो एक्चुली होइन। अब सिनेमामा अब किसकै कुरा गर्दाखेरि एउटा सिनमा छ, अब गीतहरूमा पनि हेरिसक्नुभयो होइन, र प्लस सिनमा पनि छ, र सिनेमाभित्र अलि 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 धेरै पनि देख्न पाइन्छ सायद होइन। सो कस्तो हुन्छ भने तपाईँको सिनेमाभित्र किस गर्दाखेरि होइन, जुन हाम्रो इन्भाइरोमेन्ट हुन्छ नि तपाईँको हाम्रो त्यो युनिट अनि अगाडि क्यामरा एन्ड अल that होइन, त्यसमा चाहिँ त्यो जुन तपाईँले एक्चुअली रियली किस गर्नुहुन्छ नि त्यो फिल चाहिँ डेफिनेटली हुँदैन। किनभने अर्काले कसैले एक्सन भनेपछि अनि गर्ने कुरा हुन्छ नि, त्यसमा डेफिनेटली त्यो फिल चाहिँ हुँदैन। But still you're kissing right, केही न केही त हुन्छ अवश्य।
केही न केही हुन्छ। अक्सर आर्टिस्टहरूसँग त्यो हुन्छ नि बिहाइन्ड the screen कुराकानी गर्दाखेरि भन्नुहुन्छ एक्सनको सिन गर्दा चाहिँ रिटेक गर्नु नपरेदेखि हुन्थ्यो, तर किसिङ सिन चाहिँ रिटेक भइरहेको हुन्थ्यो भने
ओके, होइन होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन।
त्यस्तो लाग्छ आर्यनलाई चाहिँ।
रिटेक नभएको पनि होइन, एक्चुअली रिटेक पनि भयो, 3 पटकसम्म भयो होला सायद होइन। अनि होइन मलाई चाहिँ के कस्तो भन्दा त्यो रिटेक भयो भने चाहिँ अझै गाह्रो हुने कि, किन भन्दाखेरि त्यो एकचोटि किस गरिसकेपछि त यो लिप्समा त सबै लिपस्टिक लागेको हुन्छ, अनि त्यसलाई पुस्न यति गाह्रो हुन्छ नि। सो त्यो मलमलले दल्दा दल्दा अनि त्यो सबै रातो हुने होइन। सो 3 पटकसम्म गर्दाखेरि लाइक एकदम त्यो चाहिँ खास रिटेक हुनु चाहिँ राम्रो होइन होला सायद एक्टरको लागि।
के क्यामेरा अगाडि जस्तो किस गर्दाखेरि लिपस्टिक लागेर पुस्नको हैरानी भन्नुभयो, तर क्यामेरा पछाडिको केही छ त्यस्तो किसिङको अनुभवहरू केही या
अफकोर्स, अब क्यामेरा पछाडिको किसिङको अनुभव भनेको मेरो आफ्नो पर्सनल लाइफमा डेफिनेटली अफकोर्स
नौलो कुरो भयो त्यो?
त्यो होइन। किसिङ भनेको त नौलो कुरा भएन अवश्य नै होइन, किनभने या अफकोर्स यो एउटा सर्टन उमेरसम्म आइपुग्दाखेरि अब किसिङ भनेको कुरा नौलो कुरा होइन अवश्य पनि।
अब तपाईँको यो चलचित्रबाट हाइप क्रिएट भएको छ आर्यन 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 जता पनि होइन। आर्यन आफैमा यो नाम नेपाली फिल्म इन्डस्ट्रीमा एउटा इस्टाब्लिस नाम हो, यो नाम पनि तपाईँको लागि कहिलेकाहीँ चुनौती हुन्छ कि कम्पेरिजन पनि हुन्छ नि त, पुरानो आर्यन यस्तो थियो, नयाँ आएको आर्यन यस्तो भनेर कम्पेरिजन हुन्छ, त्यो चुनौती हुन्छ भन्ने कहिलेकाहीँ मान्नुहुन्छ तपाईँ?
मलाई चाहिँ त्यस्तो लागेन, किनभने नाम भनेको, किनभने म सिनेमामा आउनुभन्दा अगाडि केही साथीहरूले पनि भन्नुभएको थियो कि अलरेडी एकजना आर्यन नेपाली फिल्म हाम्रो इन्डस्ट्रीमा हुनुहुन्छ, सो तपाईँले नाम चेन्ज गर्नुहोस् भनेर भन्नुभयो। अब मैले त्यो नाम किन चाहिँ फिल्मको लागि चेन्ज गर्नु भनेर मैले चेन्ज गरिनँ होइन। र त्यसलाई चुनौती भन्दा पनि कस्तो भन्दा म कसैसँग पनि कम्पिटिसन गर्न आएको होइन है, पहिलो कुरा। र आफ्नो काम आफ्नो मेहनतले गर्छु र रिजल्ट कस्तो आउँछ त्यो त अब होइन, सिनेमा रिलिज भए पछाडि मात्रै थाहा हुन्छ होइन। र आफूले जुन तरिकाको अहिले काम गरिरहेको छु, सबै गरिरहेको छु होइन, यो नामले चाहिँ I don't think any कुनै पनि कम्पिटिसनको भावना, किनभने हरेक ठाउँमा हेर्दाखेरि एउटै नाम भएको धेरै मान्छेहरू हुन्छ होइन, र नामले चाहिँ खासै केही फरक पर्छ जस्तो मलाई लाग्दैन।
अब पहिलो चलचित्र हो, केटाकेटी आए गुलेली खेलाए म ट्याङ्ग्राको नाच त हुँदैन नि।
केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश, राइट? त्यो चाहिँ अवश्य हुँदैन, किनभने पहिलो कुरा त म केटाकेटी नै होइन है, किनभने म पूर्व तयारीको साथ आएको छु है।
त्यो पूर्व तयारीमा के के पर्छ, जस्तो फाइटको कुराहरू होला, एक्टिङको कुराहरू होला, त्यसको वर्कआउट कसरी कसरी गर्नुभयो अलिकति भन्नु।
ओके, सबैभन्दा पहिले त म सिनेमा यो एक्टिङ गर्नुभन्दा अगाडि म फिल्म डाइरेक्सनको पढेको मान्छे हो है। त्यसपछि मैले सिनेमा सम्बन्धी, सिनेमा मेकिङ सम्बन्धी पहिला सबै चिज पढिसकेपछि एउटा 2 वर्षको समय स्पेन्ड गरिसकेपछि त्यसपछि म अनि एक्टिङमा आएको होइन। सो तयारी, पूर्व तयारी भन्दाखेरि सबभन्दा पहिला त मैले एक्टिङ क्लासेस लिएँ, राइट। त्यस पछाडि मैले फाइटको लागि बक्सिङ, पहिले बक्सिङ गर्थेँ। यो सुटिङ अगाडि चाहिँ मैले 2 महिना स्पेसली फिल्मको लागि ट्रेनिङ गरेँ, तर त्योभन्दा अगाडि चाहिँ म बक्सिङ गर्थेँ होइन। त्यसपछि म डान्सको ट्रेनिङ गरेँ, त्यसपछि अब त्यही हो, डान्स, फाइट, एक्टिङ, त्यति तिनवटा कुरा होला सिनेमा, हाम्रो सिनेमाको लागि चाहिने होइन। यो तिनवटा कुरालाई चाहिँ मैले निकै नै मेहनत साथ गरेको छु र भविष्यमा यसलाई अझै इम्प्रुभ गर्दै जान्छु, किनभने कोही पनि कहिले पनि पर्फेक्ट हुँदैन होइन, र म पनि छैन, र आगामी दिनहरूमा त्यसलाई अझै नेक्स्ट लेभलमा लैजानलाई कोसिस गर्छु।
अक्सर पहिलो भन्ने कुराले जिन्दगीमा धेरै ठुलो महत्त्व राख्छ। पहिलो कमाइ होइन, पहिलो चलचित्र, पहिलो प्रेमिका पनि हुन सक्ला मेबी त्यहाँ होइन, पहिलो सवारी साधन भने जस्तै पहिलोचोटि क्यामेरा अगाडि एक्सन भनिसके पछाडिको त्यो हुन्छ नि मोमेन्ट कस्तो थियो, के गर्नुभयो, कस्तो फिल भयो, त्यो अलिकति सेयर गरिदिनु थोरै।
स्योर, पहिलो सर्ट मेरो वाज इन्ट्रेस्टिङ, किनभने मैले त्यो फर्स्ट सर्टको लागि मेकअप गरेर ड्रेस लगाएर 7 घन्टा कुरेँ है। 7 घन्टा कुरेपछि मलाई बोलाइयो भित्र, हाम्रो असिस्टेन्ट डाइरेक्टर आउनुभयो, ल तपाईँको सर्ट लिने बेला भयो आउनुहोस् भन्नुभयो। म भित्र गएँ, भित्र गएपछि अर्को 1.5 घन्टा कुरेँ है। म बसेँ बसेँ, अनि ओके, त्यसपछि बल्ल मेरो आयो, सिन दिने पालो आयो र त्यो म एउटा भित्रबाट यसो फोन हेर्दै बाहिर आउनुपर्ने सिन थियो र मलाई खुसी लाग्छ कि त्यो वान टेक ओके थियो, मेरो लाइफको पहिलो सर्ट।
क्यामेरा अगाडि पसिनै पसिना भएको, डराएको त्यस्तो केही?
भएन, किनभने म सिनेमामा आउँदाखेरि म यो के म तिम्रो होइन र खेल्नुभन्दा अगाडि मैले धेरै काम गरिसकेको छु। मैले धेरै सर्ट फिल्महरू आफै पनि बनाएको छु, म आफू खेलेको पनि छु, अरू धेरै विभिन्न विधाहरूमा मैले काम गरिसकेको छु र I'm really familiar, एकदमै फ्यामिलियर छु म सिनेमासँग होइन। र त्यो हुँदा त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ कति पनि त्यो हेजिटेसन अथवा कुनै पनि नर्भसनेस मलाई कहिले पनि केही पनि भएन।
यो बिचमा आकाश अधिकारी भन्ने इस्टाब्लिस नामको कारणले पनि तपाईँले धेरै सजिलो चाहिँ भएको छ।
अवश्य अवश्य, यो नामले मलाई इभन आउनलाई पनि सजिलो भयो र काम गर्नलाई पनि सजिलो भयो। धेरै धेरै कारणले गर्दाखेरि यो नाम चाहिँ मेरो लाइफमा, यो मेरो यो करियरमा चाहिँ धेरै नै महत्त्वपूर्ण छ।
तपाईँको प्रेमिका के गर्नुहुन्छ?
That was a tricky question, right? Okay. Yeah, I'm single. एक्लो।
योभन्दा अगाडि कतिवटा ब्रेकअप भइसक्यो? यति ह्यान्डसम मान्छे।
त्यति धेरै छैन, त्यति धेरै छैन जति मान्छेले होइन, त्यति धेरै छैन जति मान्छेहरूले सोध्छ होइन। Of course I get that, किन मान्छेहरूले भन्छ त्यो त्यो यताउति कुरा गरिरहेको छ, कति मान्छेहरूले भन्छन्। म एक्चुली सिङ्गल थिएँ है, म सिङ्गल हुन्थेँ, मेरो गर्लफ्रेन्ड हुन्थेन, अनि मान्छेहरूले भन्थे उसको गर्लफ्रेन्ड होला। सो त्यो हुँदाखेरि पनि मेरो गर्लफ्रेन्ड कम हुन्थ्यो, किनभने मान्छेले यसो हेर्थे यो मान्छे गर्लफ्रेन्ड होला भन्ने साइड लाग्थ्यो कि।
प्रपोजलको लागि क्राइटेरियाहरू पनि हुन्छ होइन, जस्तो अब यो केटो आयो हो, एकदम ज्यान पनि राम्रो छ, लुक्स पनि राम्रो छ, राम्रो पनि नाच्छ हो, बोयफ्रेन्ड बनाउनु पायो हुन्थ्यो, तर यो केटो कति वर्षको होला भने चाहिँ उमेर भनिदिनु न।
उमेर या एकचोटि मैले फेरि योभन्दा अगाडि पनि एकपटक यो क्वेसन आएको थियो कि, अनि अब त्यही हो, उमेर भन्दाखेरि नि एउटा कलाकारको लागि है, या एउटा कलाकारको लागि उमेर जरुरी हुँदैन। म चाहे 50 वर्षको हुँ होइन, चाहे 45को हुँ, चाहे 40को, अहिले राइट now होइन, म कतिको देखिन्छु अहिले?
मलाई
प्रपोजल एक्सेप्टेड हुन्छ कि?
ए होइन, त्यो कसो भने म कतिको कतिको देखिन्छु त्यसमा डिपेन्ड गर्छ कि, राइट हो। कहिलेकाहीँ अब प्रपोजलकै कुरा गर्दाखेरि कहिलेकाहीँ अब केटीहरू कन्फ्युज हुन्छ, मलाई 23 वर्षको 24 वर्षको भन्ने सोचिरहेको हुन्छ, के भनिरहेको हुन्छ होइन।
तर म 16 वर्षको हो कि होला।
18 बल्ल क्रस गर्दैछु।
ठिक छ, 20 वर्ष केटो, कुरा अलिकति मिठो मिठो होइन। तपाईँ मजा चाहिँ के गर्नुहुन्छ, मजा गर्नुको लागि के गर्नुहुन्छ लाइफमा?
मजा गर्नको लागि म चाहिँ केमा बढी सबैभन्दा बढी इन्जोय गर्ने भनेको जब म जिमभित्र जान्छु त्यहाँ चाहिँ मैले इन्जोय गर्छु। कसो इन्जोय भन्दा नि मैले जरुरी छैन मलाई
लेडिज जिम र जेन्ट्स जिम सँगै छ कि क्या हो जस्तो लाग्यो?
लेडिज जिम र जेन्ट्स जिम त प्रायः गरी सँगै हुन्छ त
त्यही भएर हो होइन, सेपरेट पनि हुन्छ नि, सँगै छ, त्यही भएर अलिक।
होइन। म गर्ने ठाउँ चाहिँ सेपरेट छैन। म अहिलेसम्म कुनै पनि जिममा गएको छैन जहाँ लेडिज र जेन्ट्स अलग अलग होस् होइन। सो त्यसमा चाहिँ म इन्जोय गर्छु। म प्रायः गरी यो हाइकिङ जानलाई अलिकति नेचरलाई, I love nature, so hiking enjoy गर्छु अनि जिममा इन्जोय गर्छु होइन। मोस्ट अफ the time फ्यामिलीहरूसँग टाइम स्पेन्ड गरिरहेको हुन्छु।
यो इन्टरभ्यू हेरिसके पछाडि कुनै एउटा युवतीले आएर आर्यनलाई, आर्यन के म तिम्रो होइन र भनेर भन्यो भने त के हुन्छ तपाईँको जवाफ?
वा, म अति नै खुसी हुन्छु पहिलो कुरा त होइन। अनि हेरेर यसरी नै हाँस्छु है, स्माइल दिन्छु है, अनि यस म हजुरकै हो भन्छु।
आर्यनजी, अब तपाईँसँग कुराकानी जब जब हामी गर्छौँ तब तब मजा आउँछ होइन, मजाको टिममा छौँ।
मजा आउँछ, अवश्य अवश्य मजा आउँछ।
र अन्त्यमा तपाईँलाई हेरिरहने दर्शकहरूलाई तपाईँको यो चलचित्र रिलिज हुँदैछ के म तिम्रो होइन र, यो चलचित्रको बारेमा, आफ्नो फिल्मी करियरको बारेमा के भन्न चाहनुहुन्छ?
के म तिम्रो होइन र वैशाख 31 गते रिलिज हुँदैछ, अल नेपाल गएर एकपटक हेरिदिनु होला। र पहिलोपटक कोसिस गरेछु राम्रो काम गरेर देखाउने कोसिस गरेको छु र कस्तो काम भएको छ, केही गल्ती त्रुटि भयो भने माफ गरिदिनु होला र नेपाली सिनेमालाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
लास्टमा एउटा क्वेसन चाहिँ सोधिहाल्न चाहन्छु, तपाईँ मजाको टिभी कति हेर्नुहुन्छ? हामीले योभन्दा अगाडि पनि कुराकानी गरिसकेका छौँ।
मजाको टिभी म मजाले हेर्छु र मेरो बारेमा अरू धेरै जानकारी चाहिएमा मजाको टिभीलाई सब्सक्राइब गर्नुहोला। मजाको टिभी साँच्चै नै मजाको छ, रमाइलो छ।
रमाइलो छ। Thank you very much.
Thank you.